के पारा हो मेरो बुढीको यो?
बुढो आज माइत जानुपर्छ है, लिएर हिँड्नु है।
कस्तो माइत जाने यो बेलानुको बेला?
आमै बुढो भए बाबामा भाटी पछि बाबामा सकेपछि जान्छु भन्दा पाइन्छ र नजिक हुनुको फाइदा यही त हो नि बेटा।
के के खानुहुन्छ र के लैदिनु ला त नि बा आमालाई?
बाले नुन खानुहुन्न है, नुन अन्न केही खानुहुन्न नि त मेरो बाले। आमाले त सबै कुरा खानुहुन्छ। घिउ यति भयो, अब गाईको घिउ यति यति चिम्टिनु पर्छ, डेरी पनि लान पर्यो, घर नि खान पर्यो, कति न हुन्छ र अस्ति 15 दिन अगाडि नि लगिरहेको छु, यति भयो। अनि यो चाहिँ दुध, उहाँ दुनु भए त लानु पर्थेन, अहिले दुनु सुकेखा क्या, भैँसीको दुध सुकेखा। अनि यो चाहिँ साग, साग त बाले मात्रै के खानुहुन्छ र, यति खाएपछि छोड्नुहुन्छ साग। अनि यो चाहिँ केरा, यो केरा घिउमा भुटेर बाले खुर्सानी सुर्सानी पनि खानुहुन्न है, नुन मात्रै होइन, पिरो केही पनि तामासी भन्ने चिज त झन् खाँदै खानुहुन्न। फलारमा बाँच्नु भएको मेरो बा, तपस्वी है मेरो बा, एकदम 96 वर्षको बा। मेरो बाले अहिले आशीर्वाद दिनुहुन्छ, म उहाँ गएपछि नि भिडियो राख्छु। बा आमालाई खुसी बनाउनु पाएँ त्यही हो ठुलो कुरो। 10 दिन भयो, 10 दिन भयो नगा, 10 दिन भयो नगा, एक वर्ष जस्तो लागिसक्यो।
ल धन्यवाद धन्यवाद धन्यवाद।
अब जान्छु।
ल धन्यवाद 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 बाबालाई सम्झेर गरेको।
मेरो प्यारो प्यारो साथीहरूको पनि बाबाटीको पनि भिडियो हाल्छु है।